पानी हुँदैछ हाम्रो बडीले।
आमाम।
हुन्छ त।
बहिनी त्यसो नगर्नुहोस् है।
साथीकोमा आउनु अलिक अप्ठ्यारो अप्ठ्यारो छ हौ, तर अब आइरहने दुना रहेछ नि त फेरि। अब कुरा बुझियो कि पुरा रहेछ, के के रहेछ ल। दुध घोप्टेन होला, निकाल त दुध
कत्रो टिपेको परेन।
र कति भाइ रसुन त हाल मासु। नमस्ते प्रिय साथीहरू, welcome back to my YouTube channel Village Life Marigold Labung. सधैँ झैँ स्क्रिनमा उपस्थित भइसकेको छु तपाईँहरूको स्क्रिनमा आधा घन्टा समय लिएर, nearly about half an hour हामी सँगै रहनेछौँ, तपाईँ अनि म। हामी बिचको संवाद स्क्रिन मार्फत हुनेछ। म तपाईँहरूसँग बोल्नेछु। मलाई विश्वास छ हजुरहरूले पनि मलाई रेस्पोन्स गर्नुहुनेछ कमेन्ट मार्फत। यही आशाको साथ आजको भिडियो पनि स्टार्ट गरिसकेको छु। बिहानको समय छ तर अलिकति मधुर देख्दै हुनुहुन्छ होला तपाईँहरूले, किनकि आज हिजो पनि निकै ठुलो पानी पऱ्यो होइन, विशाल पानी नै पऱ्यो, दिउँसो पख ठुलो पानी पऱ्यो। अनि बिहान उठ्दाखेरि पनि निकै भनौँ न यो मौसम चाहिँ अँध्यारो जस्तो रहेछ क्या। बिहान अलिकति घाम झलस्सै देखिएको जस्तो थियो, तर केही क्षणको लागि मात्रै। अनि अहिले चाहिँ भने अँध्यारो जस्तो देखिँदैछ, किनकि मौसम अलिकति उदास छ आज। आकाशभरि बादल छ, तपाईँहरूले देख्दै हुनुहुन्छ आकाशमा एकदम बादल मडारिएको छ आज चाहिँ होइन। यो पूर्वी भाग पनि जहाँबाट घाम उदाउँछ त्यहाँ पनि बादलले ढाकिएको छ। यो बादलले ढाकिएको कारणले गर्दाखेरि अहिले घाम अस्ताएको जस्तो महसुस भएको छ। तर आशा छ दिउँसोतिर मौसम खुल्नेछ भन्ने एउटा आशाका साथ मैले भिडियो ओपन गरेको छु, अन गरेको छु। र मलाई अर्को आशा पनि छ भिडियो अन्तसम्म हेरिदिनु हुनेछ। सायद हजुरहरू पनि सन्चै हुनुहुन्छ, तपाईँहरूकोतिर पनि यस्तै प्रकारको मौसम छ होला। कुनै बेला पानी, कुनै बेला घाम हुँदै होला, घाम पानी घाम पानी हुँदै हुँदै मनसुनले बिदाई गर्दैछ हामीलाई बिस्तारै बिस्तारै क्रमिक रूपमा। यो मनसुनले बिदाई गर्दै गरेको चाहिँ हामी हुस्सेबाट थाहा पाउँछौँ क्या। बाक्लो हुस्से चाहिँ पर्न छोड्यो, ठुल्ठुलो पानी मात्रै परिरह्यो भनेदेखि चाहिँ अब हुस्से आउनु छोड्यो भनेपछि मोइस्चर बोकेको हावाहरू अब लगभग लगभग हाम्रोतिरबाट बिदा हुँदै गएछ। अब पश्चिमतिर यति बेला एक्टिभ हुँदै होला, सायद मनसुन एक्टिभ हुँदैछ होला, हाम्रोतिरबाट चाहिँ बिदा हुने समय हुँदैछ। अहिले भनेको अब हामी भदौको मध्यतिर छौँ। अब भदौको मध्य पछाडि त हाम्रो असोज सुरु हुन्छ, असोज कार्तिक हुँदै हुँदै त पूर्ण रूपले हिउँदो याम सुरु हुन्छ। र आज चाहिँ भने हामी यस्तै प्रकारको विविध चटपटे सामग्री लिएर आएको छौँ। हामी काम गर्छौँ, यावत कुराहरू गर्छौँ, त्यही कुराहरूलाई चाहिँ अन स्क्रिन तपाईँहरूलाई सेयर गर्छौँ। अब यो भिलेज लाइफ मेरीगोल्ड लाबुङले पस्कँदै गरेको सामग्रीहरूलाई तपाईँहरूले माया गरिदिनु भएको छ, न्याय गरिदिनु भएको छ। त्यही न्यायको चाहिँ खुसियालीमा हामी यसरी नै स्क्रिन सेटमा उपस्थित हुन्छौँ र तपाईँहरूसँग केही कुराहरू साटासाट गर्छौँ। हाम्रो यो परिवेशमा, हाम्रो यो माहौलमा परिवर्तन हुँदै गरेको ऋतुहरूलाई तपाईँहरूको माझ हामी पस्कने गर्छौँ र त्यही कुराहरू तपाईँहरूले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। माहौल परिवर्तन हुँदैछ, बिस्तारै बिस्तारै फुलहरू फुल्न लागिसके है। यो भुइँभरि उम्रने झारपातहरूले पनि फुलहरू फुल्न थालिसके अनि कता कता वृक्षहरूले पहेँलो पत्ताहरू भुइँमा झार्न थालिसकेको छ। यानि कि अब जाडो याम बिस्तारै सुरु हुँदैछ, क्रमिक रूपमा सुरु हुँदैछ र त्यही कुराको त्यही पलहरू हामीले आज पनि भिडियोमा सेयर गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनको निमित्त च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै भिडियोमा अगाडि बढाउँछु। भिडियो अन्तसम्म हेरिदिनुहोस् है त। लसुनलाई खरानी लगाइदिएको साथीहरू, यो अरूभन्दा पनि मेरो चाहिँ यहाँ चाहिँ उत्तानेले दुःख दिन्छ क्या। उत्ताने चाहिँ बिहानै कति भने मिरिमिरी घाममा अथवा त्योभन्दा अगाडि आउँदो रहेछ क्या। भोलि चाहिँ अब यसलाई ढुकेर म मार्छु, मारेछु भने चाहिँ म हजुरहरूलाई देखाउँछु। ए उत्तानीले खत्तम गरिदिन्छ क्या। यो चाहिँ यहाँबाट यो आउँछ जस्तो लागेको छ क्या। मैले यहाँ किचिदिएको छु अहिले चाहिँ। यो ठाउँमा चाहिँ हिँडेको देखिन्छ क्या, त्यहाँबाट यो छिर्छ, त्यहीँ ढुक्नुपर्छ क्या यसलाई भोलि बिहान।
एक पाटा चाहिँ पुग्यो, अब भोलि बिहानको खरानीले फेरि अर्को नेक्स्ट पाटा क्या। यो खरानीले चाहिँ लसुनलाई साह्रो राम्रो गर्छ नि त। अस्तिको लसुन पुरा उम्रिसकेको छ, हेर्नुहोस् न, यही मजाले उम्रेको छ, माथिसम्म छ, निकै छ। यति यो लसुनलाई यसरी उत्ताने मुसाले दुःख दिएन भने त कति फल्छ फल्छ कि यतिले त, कति हो कति त्यो वर्षभरिमा खाइसकिँदैन, त्यति धेरै फल्छ। किनकि मल पनि हामीले मनग्गे हालेको छौँ, तर पोहोर पनि मुसाले दुःख दिएर मसिनो मसिनो मात्रै फल्यो, हामीले छिट्टै उखाल्यौँ पनि होइन। यति धेरै माटो उचालिदिन्छ नि त्यसले चाहिँ, सक्छ क्या त्यसले। यहाँ पुरा माटो उचालेको छ। र यसलाई म मार्छु। पहिला पनि मैले धेरै मारेको थिएँ, पहिला मटर रोप्दाखेरि त्यस्तै प्रकारले म मार्नुपर्ने छ कि यसलाई। भयो,
हजुर टिप्लौ झन्डै लड्यो।
चप्पल चुट्टिएर चाहिँ जुत्ता लाएर आएको साथीहरू, हिँड्दा हिँड्दा चप्पल चुट्टिहाल्यो। अब हामी यहाँ गट्टा टिप्छौँ, त्यस पछाडि त्यो राखेर आऊ ल। काँक्रा बिउ काँक्रा पनि टिप्नु पर्ने छ, त्यो बिउ राखेर अनि त्यसको अन्य भाग चाहिँ बाख्रालाई दिँदा हुन्छ नि त। हामी यहाँ टिप्छौँ, दिपाले टिप्छ ल। गट्टा यता कुनै कहाँ उसले देखेको होला, फल्नु चाहिँ पुरा फलेको छ, तर यो गट्टा यो बाटोतिर आएर नि, बाटोमा आएको आएकै आएको आएकै लु पन्चाउँदा पन्चाउँदा पनि आधी बाटो ढाकिसक्यो। कस्तो हुन्छ है यो जिद्दी।
उता सदा लग्दिनँ भनेको उतापट्टि पनि पुरा छ, भ्याउँदै भ्याउँदैन।
ल आज ल कहाँ छ गट्टा टिप त?
खोज्नुपर्छ नि, सानो मात्रै मिठो हुन्छ, ठुलो बढी कति छिटो बढेको हेर्नु न, कत्रो कत्रो भइरहेको छ त्यहाँ।
म त देख्दिनँ, तिमी चाहिँ कसरी देख्छौ?
ए मैले टाउको हन्डाइ भयो।
म त आँखा कम्ती,
तपाईँले देख्नै हुन्न अरे, मैले यहाँ कतिवटा ठुलो फर्सी टिपिसकेँ।
म त देख्दिनँ। पुरा छ। दिपा चाहिँ यहाँभित्र अँध्यारोमा गयो साथीहरू, म पनि जान्छु है, बाट छिर्नु पऱ्यो।
यस्तो मात्र भएछ फर्सी त।
के चाहिँ ठुल्ठुलो भएछ?
ऊ त्यहाँ तल, यहाँ यहाँ
ए हो त रहेछ, होइन रहेछ है। अब यो मुसाले खाइ त हाल्छ होला।
ऊ भित्र होइन, अस्ति मैले 10वटा गनेँ भने नि तपाईँलाई।
मुसा ऊ त्यहाँ रहेछ नि साथीहरू।
ऊ भित्र पनि छ, ऊ त कत्रो छ, ऊ यहाँ पनि छ।
खै त अनि गट्टा छ नि त तिम्रो। अनि
म चाहिँ गट्टा भेट्दै गट्टा भेट्नु आएको थिएन है, गट्टा भेट्नु आएको थिएन।
यतातिर गएछ है, यतै लगाइदेऊ यो मिलो। घिरौलाको मचान चाहिँ यहाँ छ साथीहरू, मचान लगाएको हामीले होइन। हेर्नुहोस् न यहाँ घिरौला गएछ ऊ माथि माथि, त्यो कसरी टिप्नु त्यो?
माथि हेर्नु न
माथि किवीको मचानतिर कति छ घिरौला पुरा फल्दो रहेछ। अब त्यो टिप्नु सकिँदैन, गयो अब त्यो कसरी टिप्नु र त्यो। अनि मचान चाहिँ खाली। अब घिरौलालाई यत्रो मचान हाल्दा कहाँ हुँदो रहेछ त? गट्टै भेटेन दिपाले आज।
फर्सी
गट्टा नभेटेर चाहिँ ठुल्ठुलो भएको छ नि सानो, मिठो हुँदैन नि त्यो। यहाँ आएको यहाँ देखेको थिएँ मैले, ऊ त्यो
यो पनि बढ्यो होला हो।
यतातिर छ नि, ऊ त्यहीँ छ, ऊ यहाँ छ, छिपिहाल्छ।
छिटो त्योभन्दा अलिक सानो भए चाहिँ मिठो हुन्थ्यो।
यत्तिको पनि गट्टा चाहिँ होइन त खाने। योभन्दा पनि कलिलो त कहाँ पाउनु होला र?
यो चाहिँ अलिक सानो रहेछ।
खोइ क्या त्यही खाउन।
त्यही खाउँ न त, मिठो छ कि छैन तर यो फर्सी
त्यहाँ छ काँक्राहरू टिप्नुपर्छ। जाउँ तलबाट एउटा काँक्रा, ठुलो बुढो काँक्रा झर्नु आँटेछ के होस् अहिले,
झर्न आँटेको छ भने
हेर त गएर।
त्यो बिउ राखेको भनेको
अँ हो
मभन्दा लामो। अब ऊ त थ्यात्तै गएछ।
हो र त, यस्तै टिप्नु पर्ने हो यो। लु जाउँ, काटेर बिउ लगाइदिनुपर्छ, ए राखिदिनुपर्छ।
हेर्नु साथीहरू, काँक्रा।
सो साथीहरू, म चाहिँ स्कुलबाट आएको छु। स्कुलबाट आउँदा चाहिँ बिहानको जस्तो मौसम रहेन क्या, जहिले यति बेला पानी पर्छ, जहिले जहिले 1 साढे 1देखि चाहिँ पानी पर्छ। हिजो चाहिँ निकै विशाल परेको थियो, आज त केही सानो नै पऱ्यो हिजोको हेरेर चाहिँ, तर पनि पानी चाहिँ आयो। अहिले पनि कता कता छिटछिट आउँदैछ है। अब चाहिँ दिपाले दिउँसो घाँस काटेको होला, बिहान मैले काटेँ होइन, त्यो घाँस सास लगाइदिने हो। त्यस पछाडि हामी पानी चाहिँ नआउला सायद जस्तो लाग्छ होइन, मासतिर साथीकोसम्म जाने काम छ, त्यहाँसम्म पुगेको भिडियो हामी तपाईँहरूको स्क्रिनमा आज ल्याउनेछौँ। भिडियो हेर्दै गर्नु होला है त। हामी बेलुकाको घाँस हाल्नलाई जाँदैछौँ है साथीहरू। घाँस सास ठ्याक्कै मिलाएर गएपछि चाहिँ हिँड्न डुल्न अलिक सजिलो हुन्छ नि त, त्यही भएर काटिरहेको घाँस भरे पानी आयो भने लाउनु अप्ठ्यारो होइन, त्यही भएर हामी जाँदैछौँ दुईजना घाँस लाउनलाई। ओइट ओइट केटा हो, के गर्दैछ तिमीहरू? खाएछ त घाँस त है। बिहान लगाएको भुइँ घाँस त्यति रुचाएन रहेछ यिनीहरूले।
यस्तो खाँदैन हौ यो।
त्यही त अलिक खाएन त यिनीहरूले त, खाएन भनेपछि माउले के खान्थ्यो। ल घाँस लगाइदिन्छु म, यो हटाउनु। बिहान लगाएको घाँस हेर्नु नि साथीहरू नखाएको। बाख्राहरू पनि यस्तो छ नि हिजो आज, उनीहरूलाई मनपर्ने घाँस चाहिन्छ क्या, यस्तो अचम्मको छ सालाहरू। ल अब यो यहीँ हुँदै गर्छ, तिमीहरूलाई यो खान्छ नि यिनीहरूले भोलि सुक्यो भने त। बिहान अलिकति शीतले भिजेर पनि हो कि नखाएको। खाऊ अनि म
एउटा खसी यहाँ बसेछ नि, उठ उठ, घाँस देखेपछि उठ्छ होला हौ।
ए पर्ने है। भुस कति छ अब?
अब भोलिलाई चाहिँ होला हौ तल्लो डिलमा।
त्यही सक्यो छोडा है।
हजुर
धेर हुन्छ होला नि एकतालको त।
धेर हुन्छ।
रात परिसक्यो साथीहरू, माथि जानुपर्ने। एकजना साथी आउनुभएछ र अलमल भयो क्या, यति बेला हामी पुगेर फिरिसक्थ्यौँ। अब स्पिड जानुपर्छ। 5:30 भइसक्यो, 5:30 पनि नागिसक्यो भनेपछि यति बेला गइँदैछ। साथीलाई भेटिन्छ कि भेटिँदैन फेरि। दिपा अघि अघि छ, अगाडि अगाडि जाँदैछ ऊ चाहिँ। लाग्दैछौँ है साथीहरू हामी। आइ हौ निकै लेट भयो कि, त्यो भएर हिँडाइ चाहिँ निकै तेज हुने भयो कि हाम्रो। अब म बोक्छु झोला, ल्याऊ ल्याउ त म भिड्छु। गल्यो नि हौ, हिँडाइ तेज छ है साथीहरू, तुफान जाँदैछौँ हामी। पानी छिट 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 परिरहेको छ। पानी के साह्रो आयो आयो फेरि बर्खा त यति बेला पो सुरु भएको जस्तो भयो। भदौमा बर्खा लागेपछि अब के लाग्छ र हाम्रो होइन साथीहरू। हुस्से छ चारैतिर, केही देखिँदैन। यतापट्टि पूर्वपट्टि खुलेको जस्तो छ है अलिकति हेर। शान्ति बजार पनि कटेर आयौँ। कुकुर सानो छ क्या हौ, भुकेको आवाजको विचारमा चाहिँ नि सानो कुकुर भुक्दै साथीहरू। यहाँ सबैजना कामबाट फिरिसक्यो साथीहरू, हामी भर्खर जाँदैछौँ है। दुध हो त्यो?
दुध दुहेर आएको सर हामी।
ए ल यहाँ दुध दुधको हेर्नुहोस् है साथीहरू, यहाँ मेरो साथीहरू।
यसै छ अब दुःख होइन,
भ्याउँदा त भ्याउँदिनँ।
यहाँ गाउँको जीवन यस्तै हो।
गाउँले जीवन है सर।
अनि यता पनि दुधै बोक्नु भयो त?
यो चाहिँ हाम्रो सुरेन्द्र बिगौती।
ए गाईले ब्याएको छ, कति राम्रो।
हजुर, तपाईँ पर।
त्यसै कहाँ मोटाउँछ हौ मान्छे है। लु है लु, छोरालाई त्योभन्दा अलिक कम मोटाउने बनाउनु अब। सुनेन अरे।
हेड मिस्त्रीलाई नि अरे माथि काममा गइदिनु अरे भनिदिनु।
स्कुल यस्तो भइरहेको रहेछ साथीहरू, अस्ति ढलाइ गरेको स्कुल मजाले पानी जाम भएछ क्या, दामी भएछ।
घरमा आइपुगेको छु साथीहरू। बल्ल बल्ल खै अनि सानोमै फुलिहाल्छ नि। अनि यहाँ हाम्रो राजेन साथी निस्किनु है बाहिर। इलाम गयो अरे तिमी?
म हिजो गएको थिएँ सर।
के को लागि?
होइन, आमाको काम थियो कि सानो,
ए यहाँ मेरो साथी घरमा आइपुगेको छु। यो समात ल। इन्जीलाई फेरि थपेछौ त कताबाट हो यो?
बस्तीबाट ल्याएको हो।
ए कसरी पट दिँदो रहेछ?
होइन, मैले आइहरूकोबाट ल्याएको कि यहाँ राखेको थियो, मरेछ नि, उनीहरू पनि छोडेर गयो।
अँ ए रेड किवी
एक यतिखेर पाक्छ।
यति बेला एक सिजनको पाक्छ नि रेड किवी चाहिँ।
हजुर, अर्को चाहिँ मौसममा। त्यसकै वाइन बनाउनुहुन्छ? हजुर।
हालिसक्नु भयो ड्रममा?
छैन, एक ड्रम चाहिँ हाल्यौँ होइन, अब भोलि र पर्सि दुई ड्रम साह्रो पर्छ नि त।
ए साह्रो पर्छ नि है।
कत्रो कत्रो भाँडामा पकाउनुपर्छ चिनी।
सरले के भन्नुभएको छ? यहाँ के लाउँदैछु म यहाँ।
किवी खानु हुँदैछ हाम्रो बडीले।
आयो हुँदैन।
अँ हुन्छ त।
त्यस्तो नगर्नुहोस् है।
राजेनले फेरि यहाँ हामीलाई दुध हालिदिन आँटेछ साथीहरू, अप्ठ्यारो पऱ्यो यहाँ। साथीकोमा आउनु अलिक अप्ठ्यारो अप्ठ्यारो छ हौ,
अबदेखि त
तर अब आइरहने दुना रहेछ नि त यहाँ। अब कुरा बुझियो कि
कस्तो पसिना
म त पसिरहन्छु त नि।
यति
कसरी हाल्ने?
राजेनले अहिलेको 60 रुपियाँ लिटर होइन यहाँ त।
होला हौ।
त्यही त यति महँगो कसरी छ है साथीहरू। राजेनको तर्फबाट अब हामी सट्टै घर पुग्छौँ अनि भिडियो अन गर्ने हो अब।
स्पिड जानु।
भाउजूहरू
सब्जी चाहिँ के खानुहुन्छ? यहाँ बैगुन टिपिरहेको थियो नि हौ फेरि।
पर्दैन हौ बढी।
ए सर्न त हुन्छ त।
लानुहोस्।
अब फेरि यहाँ बढीले सब्जी निकाल्नु थाल्नु भयो ला,
होस् होस्, बढी पर्दैन।
ओ बैगुन यहाँ होइन, म हिजो खानु भनेर ल्याएको थिएँ कि अब यहाँ जानै नमिलेपछि चाहिँ मैले खाँदैन नि त।
पर्दैन हौ बढी। ए किन खाँदैन अरूले? ए किन राजेन? अनि स्किन डिजिज छ तिमीलाई? छालाको रोग हुनेले चाहिँ नखानु भन्छ नि त खास चाहिँ। ल ऊ बैगुन पनि हालिदिनु भयो बढीले। अब झोला लिएर आऊ है।
अब के किनेर लिएर
अब यहाँ भयो भयो भन्दै भए पनि झोला त बोक्नै पऱ्यो।
गरेको छ
छाता बिर्सिनु
यहाँ म ल यहाँ उज्यालोमा जानु पऱ्यो, अनुहार देख्दैन होला हौ।
हरियो
यहाँ चाहिँ अलिक देखिँदो रहेछ साथीहरू, निकै अँध्यारो भइसक्यो। बढी फेरि करेला टिप्नु लाग्नु भयो। यो अप्ठ्यारो अप्ठ्यारो हुँदै लजाउँदै भए पनि म चाहिँ बोक्दैछु, तर सब्जी चाहिँ करेला मलाई मनपर्छ नि त।
राजेन दादा उहाँ बाटोमा
ल अब राजेनलाई दुःख भयो त हौ।
उहाँ हो।
राजेन भाइलाई कहाँ करेला छ थाहा छैन हो।
राजेनलाई करेला कहाँ छ थाहा छैन साँच्ची नै, आमाले रोप्नु भएको करेला। अँध्यारोमा सब्जी टिपाइछ है साथीहरू यहाँ। यी बढी बिचरा बढीले रोप्नु भएको, हामीले पो लियौँ त।
ऊ पर ठुलो छ एउटा,
हुन्छ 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 राजेन भयो। अब बढी भयो हौ,
होइन उहाँ पनि ठुलो। अब लैजाउ न अन्त। अब
तपाईँहरूले खानै भएको थिएन होला, हामी पहिला पहिल्यै भयौँ। लु हुन्छ हुन्छ राजेन भयो।
यहाँ कता पनि झुन्डेको छु, उहाँ पनि छ उहाँ।
अब भयो हौ।
भेन्डी हो करेला गरिदिनु।
अब ल ल किचन आइपुग्यो साथीहरू। लेट नाइट भन्यो, 7 बज्नु आँटेछ। आज चाहिँ हामीले माथिबाट लिएको कोसेलीहरू पनि छ। अब यहाँ साथीहरूले पठाइदिनु भएको, साथीहरूकोतिर जानु त जानु, तर साथीहरूले अप्ठ्यारोमा पार्छ क्या। यहाँ सब्जीहरू कति दिइहाल्नु भयो बडीले बिचरा राति। करेलाहरू कति छ यहाँ, तेल पनि लिएर आएको एक जर्किन, त्यो चाहिँ पसलबाट। अनि माथि भाउजूले, को भाउजूको, पर्मिला भाउजूले यो भेन्डी पनि दिइहाल्नु भयो क्या। अब यही दिएको कुरा त हामीले देखाउनु पऱ्यो नि त है।
बेच्ने
बिचरा उहाँले बेच्नु लिएको झन्डै आधा किलो छ होला, भेन्डी पनि दिइहाल्नु भयो त्यसै। अनि त्यहाँबाट दुध खै, ए यी करेलाहरू के के रहेछ यी, यो निकाल त के के रहेछ।
त्यही झोलामै छ।
आइया हो, सब्जी कलेक्सन गर्नुभएको जस्तै भन्यो साथीहरूले, अप्ठ्यारोमा पाऱ्यो। पुरा रहेछ यी, के के रहेछ ल। दुध घोप्टेन होला, निकाल त दुध।
कत्रो टिपेको करेला
र कति हो कति, कहिले खाइसक्ने यो बैगुन पनि ऊ भेन्डी बैगुन।
बैगुन सब्जीहरू दुध पकायो फेरि पकाउनु पर्ने।
ल हेर्नुहोस् है, दुध 2 लिटर छ होइन, त्यत्रो दुध पनि दिइहाल्नु भयो, अप्ठ्यारो पो लाग्यो म त। धेरै धेरै धन्यवाद राजेन अनि बडी उहाँको आमा।
अनि भाउजू पनि हुनुहुन्थ्यो, तिनैजनालाई होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि परिमिला भाउजूलाई पनि धन्यवाद, त उहाँले पनि हामीलाई, मलाई साह्रै मनपर्छ कि फेरि भेन्डी चाहिँ, भेन्डी पनि दिइहाल्नुभयो। गाउँमा बस्नुको मजा यति नै छ नि त, आदान प्रदान भइरहन्छ, उहाँहरूले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलि ठुलो भयो भने
ओके साथीहरू, अब हामी खानामा आइपुगेको छ, किचनमा छौँ।
पखादिँदो रहेछ।
अब हामी खाना खान्छौँ। खाना चाहिँ दिपाले खोइ 5वटा भेराइटी पकाएको छ भन्दा के के को हेरौँ है त।
काँक्रा खोर्सानी, खोर्सानी काँक्रा
भेराइटी हेर्नुहोस् है साथीहरू, उहाँले के के पकाउनु भएको छ। अब म चाहिँ एडिटिङतिर व्यस्त थिएँ, दिपाले के के पकाएको छ हेर्दै जानुपर्छ। पिरो पो छ जस्तो छ है अचार त नानी, कम्ती कम्ती हाल, पिरो पिरो छ जस्तो छ। हो पिरो छ यो।
पिरो होला। खोर्सानी काँक्रा, काँक्रा खोर्सानीको भेराइटी आज चारवटाको भइहाल्यो।
अब सब्जी पस्काउँदैछ, सब्जी चाहिँ आज हाम्रो स्पेसल छ अरे नि त, लोकल कुखुराको सुप।
सेलिएको रहेछ त हौ, नतताउनु।
पर्दैन अब सब्जी पकाउनु सेलिएछ हुन्छ, एकछिन तातियोस् न त नि, तातो तातो चाहिँ खानु मजा आउँछ नि त, एकछिन तातियोस्।
कति छिटो सेलिएको।
फेरि यो अचार चाहिँ सर्भ गर त तिमीले हो, आमालाई पनि हालिदेऊ।
कम्ती भयो। बिचमा राखिदियो साइडमा।
अब मलाई
भएको चाहिन्छ।
ल अब चाहिँ तातियो।
9 बज्नु आँटेछ। उसले त उतातिर 9 बज्न आँटेको भन्छ नि त, यसले त घडी हेर्नु।
खै त्यो चाहिँ 9 बज्नु आँटेको हो, 8:15लाई चाहिँ 9 बज्नु आँटेको भन्दो रे भन्नु हुँदो रहेछ उहाँले चाहिँ साथीहरू।
अत्तालाई मार्छ नि उसले त।
8:15 भनेको चाहिँ 9 बज्नु आँटेको रहेछ नानी।
टाइम छिटो बित्छ, अहिले झिमिक 9 बज्छ।
त्यसो हो कुरा। अहिले झिमिक 9 बज्छ अरे हो, अहिले झिमिक 9 बज्छ। पहिलो घाँस एन्ट्री हुनु आँट्यो साथीहरू यहीँ। पहिलो घाँस एन्ट्री, ताली बजा खै तिमीले। पहिलो घाँसले एन्ट्री मारिसक्यो।
ताली।
अब यहाँ उहाँको फेरि पालो सुरु गरौँ ल, तातो तातो सुपसँग खाइदिउँ ल। आमा छोरी खानामा व्यस्त हुनुहुन्छ अहिले, उहाँहरूलाई खासै बोलाउनु हुँदैन साथीहरू अहिले फेरि।
नुन लाग्यो छोरी? नुन लाग्यो? तिमी त जान्दैन त।
नुन लागेको छ नि?
तपाईँ चाहिँ चर्को खानुहुन्छ अन्त।
ए चर्को त नखाउँ है, मलाई चाहिँ ठिक्कको मात्रै चाहिन्छ नुन चाहिँ।
त्यही त।
एकदम नुन 40 वर्ष पुगेपछि चाहिँ थोरै थोरै खानुपर्छ अरे नि त हौ। अनि त्यसो भन्ने कुरा आयो नि त। मासु चाहिँ उहाँले आज नखानु हुने रहेछ साथीहरू, मैले अघिदेखि हेर्दैछु। मासु चाहिँ खाना खाइसकेर खाने हो। लोकल कुखुराको चाहिँ फेरि बोन्सहरू चाहिँ एकदम धेरै हुन्छ नि त साथीहरू।
के हो छोरी यो? के चाहिँ? के हो यो कपमा?
पानी पानी होइन नि,
के छोपेको? त्यतिकै छोपेको। पानी त हो नि यो। पानी हो।
दामी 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 दामी
भोलि पराती हुन्छ। हुँदैन।
हुन्छ नि।
हुन्छ।
ओके
हुन्छ। किन? ठिक्क छ। पिरो छ बाबा?
अलिअलि
अलिअलि पनि छैन हौ।
रहेछ पो।
भाइ रसुन ताल मासु टन्नै छ
छोरी नखाने अहिले।
है। ओके, यहाँबाट बसौँ होला। यहाँ त लाइट पनि राम्रो नआउने रहेछ। कता बसौँ, यता बसौँ होला है। रुममा आइसकेको छौँ साथीहरू हामी, खानासाना खाएर होइन, मजाले लोकल कुखुराको सुपसँग खायौँ। टन्न खाएर उहाँ चाहिँ अगाएर मस्त भएर फोन हेरिराख्नु भएको छ। म चाहिँ मेरो चाहिँ काम यता छ, यता छ, अनुहार यता छ र अब चाहिँ हामीले भिडियोबाट बिदा लिने समय भएको छ होइन। बिहान कति बजीदेखि, 7 बजीदेखि, बिहान 7 बजीदेखि स्टार्ट गरेको भिडियो अहिले लगभग 9:30 मात्रै आएर टुङ्गिँदैछ होइन। हाम्रो आजको भ्लग चाहिँ विशेष गरेर माथि साथीकोमा गएको भिडियोसँग सम्बन्धित थियो। माथि जाने क्रममा चाहिँ अलिकति लेट भयो क्या, दिउँसो पानी आएको कारणले गर्दाखेरि अलिकति घरमा काम कुरोहरू अलिकति रहिएको थियो, त्यो गर्दा ओर्दा अनि त्यस पछाडि एकजना दाई आउनुभएछ, अनि उहाँसँग गफ गर्दा ओर्दा चाहिँ लगभग लगभग 5:30 6 बज्नु लाग्दा हामी घरबाट हिँडेको, ढिलो भइहाल्यो अनि बाटोको बिचको कुराहरू केही पनि देखाउनु पाइएन। जे होस् साथीकोमा गयौँ, भेट भयो, धेरै हेल्पफुल हुनुहुन्छ नि त। भनिन्छ नि एउटा अङ्ग्रेजीमा, friend in need is friend in deed भन्छ होइन। अब साथी चाहिँले चाहिँ अब हरेक कार्यहरू मलाई सहयोग गरिराख्नु भएको छ हरेक कार्यहरूमा। अनि उहाँ चाहिँ ड्राइभ पनि गर्नुहुन्छ, उहाँको आफ्नै भेहिकल छ होइन। अनि त्यही भएर हामी चाहिँ यहाँबाट नभ्याउँदाखेरि सामानहरू धेरै पठाइरहन्छौँ। अब सामान चाहिँ पठाउँछौँ तर त्यो कोही बेला पैसा पठाउनु भ्याइँदैन, अनि उहाँले आफैले आफ्नै पैसा लाएर त्यो सामग्रीहरू ल्याइदिनुहुन्छ, त्यसरी नै ल्याइदिनु भएको थियो। अनि त्यो सामग्रीको पैसा चाहिँ मैले क्युआर गर्न खोजेको थिएँ, तर के मिलेन चाहिँ गएन कि पैसा। अनि त्यो भएर 2 दिन 3 दिन 4 दिन पर्खिरह्यौँ, अप्ठ्यारो लाग्यो। अनि त्यसपछि साथीकोमा गएर चाहिँ त्यो पेमेन्ट पनि गऱ्यौँ हामीले। उहाँले जहिले दिँदा पनि हुन्छ भन्नुहुँदै थियो कि, तर पनि अब आफ्नो दायित्व पनि निभाउनु पऱ्यो नि त आफूले होइन। त्यही भएर साथीकोमा गएको थियौँ त्यही सिलसिलामा। अनि थोरै किबी लगिदिएको थियौँ उहाँलाई, अनि बडीले खानुभयो, उहाँको आमाले मन पराउनु भयो, अनि मन पराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि त्यस पछाडि अब धेरै सब्जीहरू पनि दिइहाल्नु भयो कि हामीलाई अप्ठ्यारो पनि लाग्यो। अनि राति भए पनि टिपेर दिनुभयो। अनि गाउँघरको चाहिँ चलन यस्तै हुन्छ नि त, चलन चल्ती। सहर बजारमा हो भने त्यति लगभग झन्डै झन्डै त्यो करेला कति थियो, 2 किलो थियो होला नि, झन्डै 1.5देखि 2 किलो करेला थियो होला।
त्यो
अनि बैगुन पनि थियो, ब्रिन्जल, त्यो पनि झन्डै झन्डै आधादेखि 1 किलो जति थियो होइन। अनि फेरि तल आएर दोकान पसलमा चाहिँ भाउजूले फेरि आधा kilo, nearly about half and half KG, आधा केजी जति चाहिँ के पो थियो, भेन्डी होइन, भेन्डी दिइहाल्नु भयो।
भेन्डी।
अब सहर बजारमा चाहिँ त्यो चल्दैन, त्यति किन्नु पर्दाखेरि विदाउट मनी चाहिँ सहर बजारमा बाँचिँदैन। गाउँमा चाहिँ बिना पैसा पनि बाँचिन्छ कि, यति नै फरक छ गाउँ र सहरमा चाहिँ। हामी गयौँ, अब चिया खायौँ, कहाँ 2 लिटर 3 लिटर दुध पनि दिइहाल्नु भएको थियो कि। त्यो भएर यति रमाइलो हुन्छ गाउँमा बस्नु। गाउँ त्यत्तिकै नछोडेको होइन नि त मैले। गाउँमा चाहिँ साथीभाइ चाहिँ यति विशाल हृदय भएको साथीभाइहरू हुनुहुन्छ, हरेक दुःख पीडा मात्रै नभएर खुसीमा पनि साथ दिनुहुन्छ कि। त्यो भएर त्यो साथ सहयोग सपोर्टको निम्ति चाहिँ त्यो आभारी हुनको निमित्त, कृतज्ञ हुनको निमित्त पनि भए पनि गाउँ छोड्न मन लाग्दैन। यो लगभग लगभग यो जुनी गाउँमा बिताइन्छ, यो कन्फर्म कुरा हो। गाउँदेखि बाहेक मलाई मन पर्दैन क्या बाहिरतिर जान। अनि हजुरहरू चाहिँ अब कस्तो माहौलमा बस्नु भएको छ, गाउँमा बस्नु भएको छ भनेदेखि त अब तपाईँहरूलाई मैले बनाएको भिडियोहरू अब कतिलाई मन नपर्न सक्छ, किनभने गाउँकै माहौल यस्तै त हो हाम्रोतिर पनि भनेर मन नपर्न सक्छ। कतिले गाउँ छोडेर बाहिरतिर जानुभएको छ होला, विदेशतिर घर छोडेर जानुभएको छ, त्यो आफ्नो परिस्थिति बाध्यताको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ मन पर्न सक्छ भिडियो होइन। सबैलाई अब भिडियो एकनासको भिडियो मन नपर्न सक्छ नि त। त्यो भएर तपाईँहरूलाई मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला, मन परेन भने मन परेन नै भनिदिनु होला होइन। मैले चेन्जेसहरू ल्याउनुपर्छ भने मैले ल्याउनु पर्ने हुन्छ। अनि अब कतिजना साथीहरू सहर बजारमा बसेर हेर्नु भएको होला, सहर र गाउँमा धेरैवटा चालचलनहरूमा त्यो बेमेल हुन्छ, मिल्दैन। त्यो भएको कारणले गर्दा हजुरहरूलाई भिडियो मनपर्छ या पर्दैन त्यो मलाई थाहा छैन। अब हामी चाहिँ गाउँमा बस्छौँ होइन, हाम्रो जनजीवन यस्तै छ। हजुरहरूको सहरको जनजीवन कस्तो छ कृपया सेयर गर्नुहोला। अनि यति भन्दै अब आजको भिडियोबाट मैले बिदा माग्ने बेला भइसकेको छ। नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। अब तपाईँहरूको निम्ति चाहिँ मैले एउटा मात्र कामना गर्न सक्छु म, तपाईँहरूको लाइफ सफल होस्, भविष्यमा कुनै पनि प्रकारको विघ्न बाधा अडचनहरू कहिले पनि नआओस् होइन। तपाईँहरूले सोचेको आँटेको हरेक कुराहरू चाहिँ सफल भएर जाओस्। अनि तपाईँहरूको सक्षमताको निम्ति, तपाईँहरूको सफलताको निम्ति कामना गर्ने, प्रार्थना गर्नको निमित्त चाहिँ हामी सदा तत्पर छौँ। त्योदेखि बाहेक अब खासै के गर्न सकिन्छ र होइन, प्रार्थना गरिदिने हो, पोजिटिभ सोचिदिने हो। तपाईँको हर क्षण असल भइदियोस् भन्न चाहन्छु। आगामी दिनहरू सफल, सुखमय अनि समृद्धिका साथ अगाडि बढोस् भन्दै आजको भ्लगबाट हामीले बिदा माग्ने बेला भएको छ र हामी बिदा माग्छौँ। हाम्रो परिवार तपाईँहरूको स्क्रिन सेटबाट केही क्षणको निम्ति हामी ओझेलमा पर्न चाहन्छौँ। भोलिको नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई पनि हामी बिदा माग्छौँ। Bye bye.